माध्यमिक तहको परीक्षा दिने सम्पूर्ण साथीहरूलाई। आज मैले कम्प्युटरबाट सोध्न सक्ने 50वटा प्रश्न उत्तर ल्याएर आएको छु। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला र तपाईले कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त ल। सबै साथीले यो भिडियोलाई चाहिँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र सबै साथीहरूले चाहिँ सब्स्क्राइब नगरेका साथीहरूले सब्स्क्राइब गर्नु होला है त। ओके, म ढिला नगरिकन प्रश्नतर्फ जान्छु। सबैले कमेन्ट गर्नुहोला। देखाएका मध्ये कुन लाइन स्पेसिङ वैध अथवा भ्यालिड हुँदैन भनेको छ। लाइन स्पेसिङ वैध अथवा भ्यालिड हुँदैन भनेको छ। ट्रिपल, त्यसपछि तपाईँको मल्टिपल, सिङ्गल, डबल। कमेन्ट गर्नुहोस् एकको। यसको सही जवाब भनेको चाहिँ ट्रिपल लाइन चाहिँ भ्यालिड हुँदैन भनेर तपाईँले जान्नुहोला। प्रश्न नम्बर हामी 2 मा छौँ। एक्सेलमा आधारित स्कुल लेभल इमिस आइइएमएस सफ्टवेयरमा कतिवटा विषयवस्तु समावेश गरेको छ? यो पहिलाकोमा हो, अहिले इमिस चाहिँ चेन्ज भएको छ हैन। यो पहिलाकोमा चाहिँ तपाईँको यस्तो क्वेसन आउँथ्यो, अहिले चाहिँ चेन्ज भएको छ है। ल कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ अब सबैले कमेन्ट गर्नु भएको छ 9वटा है। 9वटा चाहिँ तपाईँको इमिसमा आइइएमआइएसमा चाहिँ 9वटा विषयवस्तु राखिएको थिए। त्यसपछि अब तपाईँलाई अर्को प्रश्न रहेको छ, सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए भनेको छ। क डाक्टर लियोनार्ड क्लिनराग, ख डगलस एजलवाट, ग ट्युरिङ, घ कोनर्ड चुस। कमेन्ट गर्नुहोस्। 3 को क ख ग घ मध्ये कुन एन्सर सही हो कमेन्ट गर्नुहोला। हो, यसको सही जवाब भनेको चाहिँ तपाईँको 3 को सही जवाब भनेको चाहिँ बी हो, डगलस। कसरी सम्झिने भन्दा माउस भनेको डग हल्लिन्छ नि, माउस हैन, माउस भनेको चाहिँ के हुन्छ, डग हुन्छ, यता यता हल्लिन्छ नि, डग हुन्छ नि हैन, त्यही भएर डगलस भनेर सम्झिनु होला। प्रश्न नम्बर हामी 4 मा छौँ। एक्सेलमा आधारित स्कुल इमिस सफ्टवेयरमा समाविष्ट विषयवस्तु कुन पर्दैन भनेको छ। Student, literacy, physical, teacher. Comment गर्नुहोला 4 को। यसको सही जवाब भनेको चाहिँ लिटरेस। यो चाहिँ तपाईँको फिजिकल के अरे यो फिजिकल पनि हुन्छ, स्टुडेन्ट पनि हुन्छ र टिचर पनि हुन्छ है। यो चाहिँ समावेश छैन। यो अहिले तपाईँको यो इमिसमा चाहिँ आजभोलि यस्तो छैन है। यो चाहिँ तपाईँको चेन्ज भइसकेको छ, इमिस चेन्ज भइसकेको छ है। ल, अब त्यसपछि हामी तपाईँहरूलाई अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 5 मा छौँ हामी। प्रश्न नम्बर 5 यस प्रकारको छ। सूचना प्रविधिको प्रयोग मार्फत गरिने सिकाइमध्ये एकोहोरो पद्धति देखाएका मध्ये कुन हो भनेको छ। जुम क्लास। एकोहोरो भनेको चाहिँ एउटाले मात्रै कुरा गर्ने, अर्कोले कुरा नगर्ने, कुराकानी नहुने भनेको है त। जस्तो जुममा तपाईँ हामी जुम क्लासमा बोल्छौँ पढ्छौँ, त्यो होइन होला। Google classroom, Teams classroom, मिसाइड ई क्लासलाई कमेन्ट गर्नुहोस् त। सबै साथीहरूले 5 को कमेन्ट गर्नुहोस् है। 5 को क ख ग मध्ये कुन हो सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोस् है। ओके, यसको सही जवाब भनेको चाहिँ मिसाइड ई क्लास। मिसाइड ई क्लासमा चाहिँ तपाईँको एकोहोरो पद्धति रहन्छ, दोहोरो हुँदैन। जस्तै जुममा दोहोरो हुन्छ, गुगलमा जुम दोहोरो हुन्छ, टिम्समा पनि तपाईँको दोहोरो हुन्छ। भनेपछि मिसाइड ई क्लासमा चाहिँ यो इम्पोर्टेन्ट क्वेसन है, तपाईँको के हुन्छ, एकोहोरो हुन्छ। प्रश्न नम्बर हामी 6 मा छौँ। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको समस्या तलका मध्ये कुन होइन भने चाहिँ होइन। पूर्वाधारको कमी, पाठ्य सामग्रीको डिजाइन समेत नहुनु, शिक्षकमा ज्ञानको कमी, विद्यार्थीमा आइसिटी को ज्ञान नहुनु। 6 को कमेन्ट गर्नुहोस्। 6 को सबै साथीहरूले कमेन्ट गर्नुहोस् है।
ल, यसको सही जवाब भनेको चाहिँ पूर्वाधारको कमी। तपाईँको चाहिँ यसमा तपाईँको शिक्षकमा ज्ञानको कमी, पाठ्यपुस्तकमा सामग्रीको डिजाइन समेत नहुनु, तपाईँको शिक्षकमा ज्ञानको कमी, विद्यार्थीमा आइसिटीको ज्ञान नहुनु, तपाईँको के छ भने पूर्वाधारको कमी। यसमा हो भन्यो भने पूर्वाधारको कमी है, जस्तै हो यसमा क्वेसन मिस्टेक रहेछ। अर्को छ मेलिङ लिस्ट। अर्को हेर्छौँ हामीले प्रश्न नम्बर 7, मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? Data sheet, sheet, data source, source. Comment गर्नुहोस् 7 को। मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? Data sheet, sheet, data source, source. यसको सही जवाब भनेको चाहिँ सबैले कमेन्ट गर्नुभएको छ डाटा सिट। प्रश्न नम्बर हामी 8 मा छौँ। विद्यालयमा पिएमटी सफ्टवेयरको प्रयोग किन गरिन्छ? पिएमटी भनेको चाहिँ तपाईँको 5 क्लास र 8 क्लासमा चाहिँ फर्म भर्न है, छात्रवृत्तिको लागि छ, तैपनि यहाँ हेर्नु होला। क शैक्षिक तथ्याङ्कको लागि, छात्रवृत्ति अभिलेखका लागि, विपन्न लक्षित छात्रवृत्तिको लागि, परीक्षा व्यवस्थापनका लागि। 8 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। 8 को सही जवाब भनेको चाहिँ विपन्न लक्षित छात्रवृत्तिको लागि हो है, विपन्न लक्षित छात्रवृत्तिको लागि। सबैले भिडियोलाई लाइक गरिदिनुहोस् न है प्लिज। ल सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला है, सबै साथीले भिडियो लाइक कति साथीले लाइक गरिदिनु भयो मी भनेर लेख्नुहोस् त ल। ओके, विद्यालयमा पिएमटी भनेको चाहिँ विपन्न छात्रवृत्तिको लागि होइन है, विपन्न भनेको गरिबको लागि, गरिब छात्रवृत्तिको लागि, जेनदारको लागि हैन, यस्ताको लागि चाहिँ छुट्याइएको छ। प्रश्न नम्बर हामी 9 मा छौँ। यामास वर्डमा थ्रेसर्स टुल ददत कामको लागि प्रयोग गरिन्छ। Spelling suggestion, grammar option, synonyms and antonyms, अनि त्यसपछि अर्को के छ भन्दा यता छ होला फाइन्ड। ल कमेन्ट गर्नुहोस् त ल, 9 को कमेन्ट गर्नुहोस् है। यसको सही जवाब सबै साथीले कमेन्ट गर्नुहोस् न। 9 को भनेको चाहिँ तपाईँको सिनोनिम्स एन्ड एन्टोनिम्स वर्डहरू चाहिँ तपाईँको के गर्न प्रयोग गर्न लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 10, राष्ट्रिय साइबर सुरक्षा नीति कहिले जारी गरियो भनेको छ। राष्ट्रिय साइबर सुरक्षा नीति कहिले जारी गरियो भन्ने कुरा छ। अ 2071 साल, ख 2072 साल, ग 2073 साल, घ 2074 साल छ। कमेन्ट गर्नुहोस्। राष्ट्रिय साइबर सुरक्षा नीति, यसको सही जवाब भनेको चाहिँ विक्रम सम्वत 2072 सालमा है। राष्ट्रिय साइबर सुरक्षा नीति कहिले आयो? 72मा। अर्को छ प्रश्न नम्बर 11, वाइफाईका पिता को हुन्? एस Hayes, Babbage, Augusta, Pascal. Comment गर्नुहोस् 11 को। एससी के अरे वाइफाई, एस हाइज। यसमा कसरी सम्झिने भन्दा वाइफाई कसरी बचाल्ने भन्दा एसीमा बसेर सम्झिने, एआइसिएससी एस, तपाईँले सम्झिने आइडिया त्यो है त। प्रश्न नम्बर हामी कतिमा छौँ? 12 मा छौँ। प्रश्न नम्बर 12 यस प्रकारको छ, साइबर अपराध भनेको के हो? कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध, साइबरमा बसेर गरिने अपराध, विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती, सामाजिक सञ्जालको दुरुपयोग। कमेन्ट गर्नुहोस्, 12 को कमेन्ट गर्नुहोस्। 12 को सबै साथीले कमेन्ट गर्नुहोस् है। हो, सही जवाब भनेको चाहिँ 12 को के भन्दा कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराधलाई चाहिँ के भनिन्छ? साइबर अपराध भनिन्छ। प्रश्न नम्बर हामी कतिमा छौँ? 13 मा छौँ। विद्यार्थीका लागि छात्रवृत्ति विवरण गर्नका लागि प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो भनेको छ। पिएमटी सफ्टवेयर, अगाडि क्वेसन आएको थियो, PMT software, image software, scholarship software, त्यसपछि अर्को छ स्कुल स्कुल सफ्टवेयर। ल कमेन्ट गर्नुहोस्, 13 को कमेन्ट गर्नुहोस् सबैले। हो, सबैले कमेन्ट गर्नु भएको छ नि 13 को। 13 को चाहिँ विपन्न लक्षित छात्रवृत्ति भनेको चाहिँ यो पिएमटी सफ्टवेयर हो है, पिएमटी सफ्टवेयर हो, पिएमटी सफ्टवेयर। त्यसपछि तपाईँको प्रश्न नम्बर 14 मा छौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिडको महामारीका कारण अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो भनेको छ। क दूर पोर्टल, ख ई पोर्टल, ग सिकाइ पोर्टल, ग शिक्षा पोर्टल। एकदमै इम्पोर्टेन्ट क्वेसन, धेरैचोटि सोध्यो है। ल कमेन्ट गर्नु त सबै साथीले, 14 को कमेन्ट गर्नु हो। 14 को सही जवाब भनेको चाहिँ सिकाइ पोर्टल है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिडका महामारीका कारण अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल भनेको चाहिँ सिकाइ पोर्टल हो। प्रश्न नम्बर 15 मा छौँ। स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ भनेको छ। PMT software, IMS software, flash software, student software. 15 को कमेन्ट गर्नुहोला। तपाईको स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ भन्दा धेरै मिलाउनु भएको छ IEMIS software है। यो PMT भनेको चाहिँ विपन्न लक्ष्य छात्रवृत्तिको लागि हो। फ्ल्यास सफ्टवेयर भनेको चाहिँ पहिला पहिला चाहिँ विद्यार्थीको इमेजहरूको काम फ्ल्यासमा गरिन्थ्यो भन्ने कुरा छ। स्टुडेन्ट ट्र्याकिङ गर्नको लागि इमेज सफ्टवेयर चाहिँ प्रयोग गरिन्छ भनेर तपाईहरुले जान्न पर्यो है। ओके, अर्को प्रश्नमा छौँ हामी। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 16 मा छौँ है। प्रश्न नम्बर 16 यस प्रकार छ, देखाएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन भनेको छ। राइट, लेफ्ट, टप, सेन्टर। ल कमेन्ट गर्नुहोस् त 16 को। हो, 16 को चाहिँ तपाईको पेज मार्जिन, पेज मार्जिनमा चाहिँ यो सेन्टर पर्दैन। पेज मार्जिन भनेको कस्तो त बुझाउँछु मैले। यो पेज छ नि, यो पेज फोटोकपी पेपर, फोटोकपी पेपरको चाहिँ राइट साइड यता पनि मिलाउन पाइन्छ, अनि लेफ्ट भनेको चाहिँ यता पनि मिलाउन पाइन्छ, टपमा पनि मिलाउन पाइन्छ, यता बरु अझ डाउनमा पनि मिलाउन पाइन्छ, तर यो सेन्टरको मिलाउन पाइँदैन, सेन्टरको मिलाउन पाइँदैन है। त्यो भएर चाहिँ देखाएको कुन चाहिँ पेज मार्जिनको प्रकार होइन भन्दा सेन्टर चाहिँ होइन भनेर तपाईँले जान्नु पर्यो है, सेन्टर चाहिँ होइन भनेर जान्नु पर्यो। प्रश्न नम्बर हामी कतिमा छौँ? 17 मा छौँ। इमेज सफ्टवेयरमा हालसम्म देखाएका मध्ये कुन कार्य गर्न सकिने सुविधा छैन भनेको छ। क शिक्षक हाजिरी विश्लेषण, ख कक्षा 8 को परीक्षा व्यवस्थापन, ग विद्यार्थीको नतिजा व्यवस्थापन, ग विपन्न लक्ष्य छात्रवृत्ति व्यवस्थापन। कमेन्ट गर्नुहोला 17 को। ल सबै साथीले भिडियोलाई लाइक गरिदिनु न ल, 2000 लाइक पुर्याउने हो क्या हामीले है, 2000 लाइक पुर्याउने हो। ल सबै साथीले 2000 लाइक पुर्याइदिनु होला है, प्लिज सबै साथीहरूले चाहिँ 2000 लाइक पुर्याइदिनु होला, कमेन्ट गर्नुहोस् ल सबै साथीहरूले। हो, यसको सही जवाब के हो भन्दा यो शिक्षक हाजिरी विश्लेषण चाहिँ छैन है। अहिले चाहिँ यो के अरे इमिसमा चाहिँ तपाईँको तलबहरू शिक्षकको यो क्वेसनहरू आउन सक्छ है, तलबहरू चाहिँ निकाल्न मिल्ने व्यवस्था आइसकेको छ है। तलब जस्तै शिक्षकहरूको तलबको पनि माग फारम चाहिँ त्यहीँबाट पठाउन पाइन्छ है। प्रश्न नम्बर हामी 18 मा छौँ। कम्प्युटर सिस्टममा एक व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइएको साधन कुन हो भनेको छ। कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबभन्दा धेरै प्रयोगमा ल्याइएको चाहिँ तपाईँको के हो साधन कुन हो भनेको छ। Login, user logins, computer keys, passwords, त्यसो एसेस कन्ट्रोल सफ्टवेयर। ल कमेन्ट गर्नुहोस् त 18 को, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त 18 को कुन हो। धेरै साथीले बिगार्नु भएको छ है, यसरी त नबिगार्नु न हो साथीहरू, यसरी बिगार्नु त भएन नि हो।
ल यसको सही जवाब के होला ल भन्नु त? 18को के होला? युजर लगइन्स है, युजर लगइन्स। 18को के हो? User logins. प्रश्न नम्बर 19 मा छौँ। वर्डको डकुमेन्टलाई अधिकतम कति जुम गर्न सकिन्छ? वर्डकोलाई कति जुम गर्न सकिन्छ भनेको छ है। 100%, 500%, 200% र 10%। कमेन्ट गर्नुहोस् 19 को। प्रश्न नम्बर 19। हो, धेरैले कमेन्ट गर्नुभएको छ, एकदमै सही हो। 500% चाहिँ जुम गर्न पाइन्छ। वर्डको डकुमेन्टलाई चाहिँ 500 पटक चाहिँ के गर्न सकिन्छ भन्दा जुम गर्न सकिन्छ भनेर तपाईँले जान्नु होला। अब त्यसपछि हामी अर्को प्रश्नमा आएका छौँ। प्रश्न नम्बर 20, विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो भनेको छ। Exam software, CAS software. CAS भनेको चाहिँ कन्टिन्यू एक्सेस सिस्टम होला सायद, कन्टिन्यू एभालुएसन सिस्टम भनेपछि मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन। सिएएस भनेको चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन हो क्या है। अनि त्यसपछि इमेज सफ्टवेयर, एकाउन्ट सफ्टवेयर। ल कमेन्ट, विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याएको त्यो त तपाईँलाई थाहा छ होला। ल कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ के हो? Image software. Image सफ्टवेयरमा चाहिँ ल्याइएको छ भनेर तपाईँले जान्नु पर्यो है त। अर्को प्रश्न छ, हामी प्रश्न नम्बर 21 मा छौँ। इन्टरनेट प्रयोग गरेर कम्प्युटर वा स्मार्टफोनहरू हेर्न, सुन्न, पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयहरूलाई कस्ता पुस्तकालय भन्छ? इन्टरनेटबाट है, इन्टरनेटबाट भनिन्छ। क सन्दर्भ पुस्तकालय, ख ई पुस्तकालय, ग आधुनिक पुस्तकालय, त्यसपछि ग वैज्ञानिक पुस्तकालय। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् ल, फास्ट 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 सबै साथीहरूले कमेन्ट, भिडियोलाई लाइक गरिदिनु न सबै साथीहरूले। हेर्नु त तपाईँ लाइकै गर्नु भएको छैन, यति धेरै दुःख गरेर हामीले भिडियो बनाएका छौँ हैन। हो, यसको सही जवाब भनेको चाहिँ ई पुस्तकालय है, ई पुस्तकालय। प्रश्न नम्बर 22, वैज्ञानिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था रहेको छ? शिक्षा विकास निर्देशनालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल कमेन्ट गर्नुहोस् त। वैज्ञानिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा चाहिँ वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था छ भनेको छ। शिक्षा विकास निर्देशनालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। कमेन्ट गर्नुहोस्, 22 को कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले 22 को। हो, यसको सही जवाब भनेको चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले है, यो तपाईँले जान्नै पर्ने कुरा हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ यो काम गर्दै आएको छ भनेर तपाईँले जान्नु होला है। शिक्षा तथा मानव स्रोत केन्द्रले जान्न पर्ने यो कुरा। ल अर्को प्रश्न छ, अर्को प्रश्न हामीले हेर्छौँ। प्रश्न नम्बर हामी 23 मा छौँ। प्रश्न नम्बर 23 यस प्रकारको छ, ध्यान दिनु होला। कम्प्युटर ददत यन्त्र हो, डाटा सङ्ग्रहित गर्ने यन्त्र, कार्य सम्पादन गर्ने यन्त्र, स्वचालित यन्त्र, प्रोग्रामेबल यन्त्र। कमेन्ट गर्नुहोस् 23 को। 23 को सबै साथीहरूले कमेन्ट, फास्ट कमेन्ट गर्नुहोस् त ल। हो, धेरै साथीहरूले मिलाउनु भएको छ। यसको भनेको चाहिँ प्रोग्रामेबल यन्त्र है, प्रोग्रामेबल भनेको छ, प्रोग्रामेबल भनेको चाहिँ प्रोग्रामेबल यन्त्र हो है। कम्प्युटर भनेको चाहिँ प्रोग्राम, सबै कम्प्युटर चाहिँ प्रोग्रामले हुन्छ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् होइन। तपाईँले यति धेरै हामीले मेहनत गरेर प्रत्येक दिन भिडियो हाल्दै आइरहेका छौँ होइन, तपाईँहरूको लागि पनि त हो नि होइन र। प्रश्न नम्बर 24, देखाएका मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन? सुपरस्क्रिप्ट, बोल्ड, इटालिक, रेगुलर। ल कमेन्ट गर्नुहोस्, देखाएका मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन? सुपरस्क्रिप्ट, बोल्ड, इटालिक, त्यसपछि रेगुलर। कमेन्ट गर्नुहोस् त ल। प्रश्न नम्बर हामी कतिमा छौँ? 24मा है। फास्ट कमेन्ट गर्नुहोस् ल। यसको सही जवाब भनेको चाहिँ सुपरस्क्रिप्ट है। देखाएको मध्ये कुन फन्ट स्टाइलभित्र चाहिँ पर्दैन भनेको छ। यो सुपरस्क्रिप्ट चाहिँ पर्दैन, जस्तै बोल्ड, इटालिक, रेगुलर यो चाहिँ पर्छ हैन, तर यो सुपरस्क्रिप्ट चाहिँ फन्ट स्टाइलभित्र पर्दैन। प्रश्न नम्बर हामी 25मा छौँ। विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याएको इमेज सफ्टवेयर केमा आधारित छ? जस्तै वर्डमा छ कि, त्यसपछि तपाईँ एक्सलमा छ। एक्सल भनेको तपाईँलाई थाहा छ होला हैन, यस्तो यस्तो भनेको चाहिँ एक्सल हो। तपाईँको यस्ता यस्ता हुने टक्क लाएर त्यसमा हिसाब गर्न मिल्ने टक्क हैन, तपाईँको यसमा हिसाब गर्न मिल्ने टक्क, यता तल तल काटेका, यता तल तल काटेका, यता पनि काटेका, यस्ता हुन्छ नि यो सरसर्ती हो। त्यो भनेको एक्सल हो। त्यो विद्यार्थीको त भनेको चाहिँ तपाईँको वर्डमा छ कि एक्सलमा छ कि एसएसमा छ कि एकाउन्ट सफ्टवेयरमा छ? ल कमेन्ट गर्नुहोस् त 25 को हो। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ एक्सलमा छ है। सबै साथीले भिडियोलाई लाइक गरेर 200 लाइक भर्खरै पुर्याउनु भएको छ। ल सबै साथीले चाहिँ 2000 पुर्याउने हो कि यो भिडियो हेर्दासम्म 2000 लाइक, 2000 के चाहिँ लाइक पुर्याउनु पर्यो कि सबैले। यति धेरै मेहनत गरेका छौँ, तपाईँहरूले गर्नु न हो साथीहरू, यस्तो भएन नि त। प्रश्न नम्बर हामी चाहिँ 27मा छौँ। प्रश्न नम्बर 27 यस प्रकारको छ, सरी 26। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा ल्याइएको मुख्य समस्या कुन हो भनेको छ। नेपालमा विद्यालय शिक्षामा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा, सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा तपाईँको प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या के रहेछ? पूर्वाधारको कमी, बजेटको कमी, शिक्षकमा ज्ञानको कमी, विद्यार्थीमा क्षमताको कमी। कमेन्ट गर्नुहोस् 26 को। यसको सही जवाब भनेको चाहिँ पूर्वाधारमा कमी। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा ल्याएको समस्या कुन हो भन्यो भने पूर्वाधारको कमी भनेर तपाईँले जान्नुपर्ने है त। प्रश्न नम्बर हामी 27 मा छौँ। इन्टरनेटमा सबभन्दा लोकप्रिय रङ कुन हो? इन्टरनेटमा सबभन्दा रातो, हरियो, निलो, सेतो। ल कमेन्ट गर्नुहोस् त, रातो, हरियो, सेतो र निलो। कमेन्ट गर्नुहोस् सबैले, 27 को कमेन्ट गर्नुहोस् त ल। जस्तै फेसबुक चलाउँदा फेसबुक कस्तो छ? रातो छ कि सेतो छ कि निलो छ कि पहेँलो छ? हो निलो छ, त्यही भएर फेसबुक चलाउनु सम्झिनुहोस् निलो। निलो भनेको चाहिँ सबैभन्दा के हो? लोकप्रिय हो। निलो चाहिँ के रहेछ? सबभन्दा लोकप्रिय। इन्टरनेटमा सबभन्दा लोकप्रिय रङ भनेको चाहिँ निलो। प्रश्न नम्बर हामी 28 मा छौँ। अनलाइन शिक्षा के हो? दूर शिक्षा हो कि फोनिङ शिक्षा हो कि शिक्षाको नवीनतम चिन्तन हो कि तपाईँको सबै हो? ल कमेन्ट गर्नुहोस् त ल, सबै साथीले कमेन्ट गर्नुहोस्। इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ भनेको चाहिँ निलो हो। अनलाइन शिक्षा के हो भनेको छ तपाईँको दूर शिक्षा, फोनिङ शिक्षा, शिक्षाको नवीनतम चिन्तन, माथिका सबै। ल 28 को कमेन्ट गर्नुहोस् है। 28 को चाहिँ सबै, माथिका सबै, सबै मिल्छ, माथिका सबै। यो भनेको चाहिँ तपाईँको इन्टरनेटमा चाहिँ तपाईँको माथिका सबै मिल्दा रहेछन् भनेर सम्झिनु होला है त। इन्टरनेटमा अनलाइन शिक्षा भनेको के रहेछ? दूर शिक्षा पनि रहेछ, शिक्षाको नवीनतम आजभोलिको आधुनिक रहेछ, अनि फोनिङ सिस्टम पनि रहेछ भनेर तपाईँले जान्नु होला। अब हामी प्रश्न नम्बर कतिमा आएका छौँ भन्दा 29मा आएका छौँ है। प्रश्न नम्बर 29 यस प्रकारको छ। प्रश्न नम्बर 29 यस प्रकारको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा हुने फाइदामा कुन पर्दैन? फाइदामा पर्दैन कुन भनेको पर्दैन भनेको छ है त। डिजिटल डिभाइस वृद्धि गर्दछ, रोजगारीका अवसर सिर्जना गर्दछ, व्यवस्थापनमा सुधार आउँछ, सिकाइको गुणस्तरमा सुधार ल्याउँछ। कमेन्ट गर्नुहोस् कुन फाइदा हुँदैन भनेको छ। ल विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट चाहिँ रोजगारीका अवसर सिर्जना, कहाँ सूचना प्रविधिले चाहिँ रोजगारीको अवसर सिर्जना गर्छ र गर्दैन त? पछि पास भइसकेपछि त गर्ला, तर त्यति बेला चाहिँ गर्दैन। अर्को छ प्रश्न नम्बर 30, एफएटी को पुरा रूप के हो? File accommodation table, file allocation table, file activity table, file access table. Comment गर्नुहोस् त 30 को एफएटी को पुरा रूप। यसको सही जवाब भनेको चाहिँ के हो? फाइल एलोकेसन टेबल है। तपाईँ 30 को चाहिँ सही जवाब भनेको के हो? File allocation table. त्यसपछि प्रश्न नम्बर 31 मा छौँ, दूर शिक्षाको परिमार्जित स्वरूप के हो? दूर शिक्षाको परिमार्जित स्वरूप पत्राचार शिक्षा, भर्चुअल शिक्षा, रेडियो शिक्षा, अनलाइन शिक्षा। ल कमेन्ट गर्नुहोस् त 31 को। हो, यसको सही जवाब भनेको चाहिँ भर्चुअल शिक्षा हो। दूर शिक्षाको परिमार्जित स्वरूप भनेको चाहिँ भर्चुअल शिक्षा हो। प्रश्न नम्बर हामी कतिमा छौँ? 32 मा छौँ। इन्टरनेटका पिता कसलाई भनिन्छ? डाक्टर लियोनार्ड क्लिनराक, डगलस। डगलस भनेको हामीले पढेका छौँ माउसका है, माउसका आविष्कार गर्ने। ट्युरिङ, कोनर जुस। कमेन्ट गर्नु होला। इन्टरनेट चलाउनेको लागि के हुन्छ ल कमेन्ट गर्नुहोस् त। 32 को कमेन्ट गर्नुहोस् है, 32 को। हो, यसको सही जवाब भनेको चाहिँ ट्युरिङ हो। ट्युरिङ, इन्टरनेटमा चाहिँ ट्युरिङ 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 घन्टी बज्छ नि, त्यसरी सम्झिनु होला। प्रश्न नम्बर 33, यी पढाइ कुनबाट गर्न सकिँदैन भनेको छ? डेस्कटपबाट, प्रिन्टेड मेटेरियलबाट, मोबाइलबाट, ल्यापटपबाट। सबलाई थाहा भयो। यी पढाइ, यी भनेको चाहिँ इलेक्ट्रिक माध्यमबाट, विद्युतीय माध्यमबाट। प्रिन्टेड मेटेरियल भनेको चाहिँ तपाईँको छापिएका सामग्रीबाट तपाईँको अनलाइन पढ्न सकिन्छ? सकिँदैन। 33 को सही जवाब कति हो भन्दा 33 को सही जवाब भनेको चाहिँ बी। प्रश्न नम्बर 34, कम्प्युटरलाई नेपालीमा के भनिन्छ भनेको चाहिँ सबैलाई थाहा छ। कम्प्युटरलाई नेपालीमा कम्प्युटर भनिन्छ, सुसाङ्ख्य भनिन्छ, हस्तयन्त्र भनिन्छ, सुयन्त्र भनिन्छ। ल कमेन्ट गर्नु होला। 34 को सही जवाब तपाईँको के हो भन्दा बी हो है, सुसाङ्खे भनिन्छ। कम्प्युटरलाई नेपालीमा के भनिन्छ? सुसाङ्खे भनिन्छ भनेर तपाईँले जान्नु पर्यो है, सुसाङ्खे भनिन्छ भनेर जान्नु पर्यो है त। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 35 मा छौँ। अङ्ग्रेजीको कम्प्युटर शब्दको शाब्दिक अर्थ के हुन्छ अङ्ग्रेजीमा है त? गणना गर्नु, टाइप गर्नु, भण्डारण गर्नु, व्याख्या गर्नु। अङ्ग्रेजीको कम्प्युटर शब्दको, अङ्ग्रेजीमा कम्प्युटर शब्दको शाब्दिक अर्थ ल भन्नुहोस्। 35 को कमेन्ट गर्नुहोस्। गणना गर्नु, टाइप गर्नु, भण्डारण गर्नु, व्याख्या गर्नु। 35 को कमेन्ट गर्नुहोस् त सबैले। हो, 35 को चाहिँ के हो? अङ्ग्रेजीमा चाहिँ कम्प्युटर शब्दको अर्थ चाहिँ गणना गर्नु हो। पहिला सुरुमा चाहिँ हिसाब गर्नको लागि एबाकस कम्प्युटर झिकाइएको थियो है त। प्रश्न नम्बर 36, कम्प्युटर शब्दको व्यापक प्रयोग कहिलेदेखि भएको हो भनेको छ? 17औं शताब्दीमा, ख तपाईँको 18औं शताब्दीबाट, 19औं शताब्दीमा, 20औं शताब्दीबाट। 36 को कमेन्ट गर्नु सबैले। 35 पछि हामी 36 मा छौँ। 36 को कमेन्ट गर्नु हो। यसको सही जवाब भनेको चाहिँ 20औं शताब्दीबाट, 20औं शताब्दीबाट तपाईँको के हो कम्प्युटरको यो चाहिँ के हो व्यापक शब्द, कम्प्युटरको शब्द चाहिँ व्यापक रूपमा चाहिँ प्रयोग भएको छ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 37 मा छौँ। पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर Z1 कसले आविष्कार गरेका थिए? क जोन नेपियर, ख कोनराड जुस, ख Charles Babbage, D Ada Lovelace. Comment गर्नुहोस्। पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर, इलेक्ट्रोमेकानिकल कम्प्युटर ल कमेन्ट गर्नुहोस् त। 37 को कमेन्ट गर्नुहोस्। पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर चाहिँ कोनराड जुसले चाहिँ आविष्कार गरेका थिए है। प्रश्न नम्बर 38 मा छौँ। पहिलो मेकानिकल कम्प्युटरको अवधारणा, यसमा चाहिँ आविष्कार भनेछ, यसमा अवधारणा कसले गरेका थिए, कसले विकास गरेका छ? John Napier, Konrad Zuse, Charles Babbage, Ada Lovelace. Comment गर्नुहोस् त 38 को। हो, यसको सही जवाब भनेको चाहिँ जोन नेपियरले चाहिँ तपाईँको पहिलो मेकानिकल कम्प्युटरको अवधारणा विकास गरेका थिए है। प्रश्न नम्बर हामी कतिमा छौँ? 39 मा छौँ। कुनै पनि वस्तुको तापक्रम, चाप, करेन्ट आदि मापन गर्ने विद्युत गर्ने कम्प्युटरको प्रकारलाई के भनिन्छ? एनालग, डिजिटल, हाइब्रिड र सुपर। यो कम्प्युटरका प्रकार हुन् है, एनालग, डिजिटल, हाइब्रिड र सुपर छ। जसको ताप, करेन्ट मापन गर्ने कसले रहेछ भन्दा तापक्रम, चाप, करेन्ट मापन गर्ने। ल 39 को कमेन्ट गर्नुहोस् त। हो, यसको सही जवाब भनेको चाहिँ एनालग कम्प्युटर। चाप करेन्टहरू मापन गर्ने भनेको चाहिँ को रहेछ?
एनालग कम्प्युटर भनेर तपाईँहरूले जान्नु होला। अब हामी प्रश्न नम्बर 40 मा गयौँ है। सबै साथीले भिडियोलाई लाइक गरेर 2000 लाइक पुर्याइदिनु होस्। 2000 कम्तीमा तपाईँहरूको लागि मैले प्रत्येक दिन भिडियो बनाएर हालिदिएको छु, यति दुःख गरेका छौँ। तपाईँहरूले जब एक लाइक गर्न र सब्सक्राइब नगरेका साथीले सब्सक्राइब गरिदिनु होला हैन। तपाईँको फेसबुकहरूमा, तपाईँको ग्रुपहरूमा पनि सेयर गरिदिनु होला हैन। तपाईँहरू यति दुःख गर्न मैले लाइक गरिदिनुहोस् मात्रै भनेको छु। हेर्नुहोस् त कति धेरै भ्युज छ तर लाइक कम छ नि त। ल प्रश्न नम्बर 40, अङ्क अक्षर लेखाइ र पढाइसँग सम्बन्धित कम्प्युटर कुन प्रकारको हो? अङ्क र अक्षर, एनालग, डिजिटल, हाइब्रिड र सुपर। ल कमेन्ट गर्नुहोस् त 40 को। अङ्क भन्दा बित्तिकै डिजिटलमा, जस्तै तपाईँको हेर्नुहोस् है, मैले अर्को तपाईँलाई एउटा सिकाइदिन्छु। एउटा के सिकाइदिन्छु भन्दा यो छ नि, यो सुईवाला घडी, यो सुईवाला तीनवटा घडी हुन्छ नि, यो सुईवाला घडी भनौँ भने एनालग हो। अनि फेरि तपाईँको अङ्क आउँछ नि, जस्तै 2 बजेर 15 मिनट गयो, 2 बजेर 15 मिनट गयो, यो घडी भनेको चाहिँ डिजिटल घडी हो है। जस्तै बाइक चलाउनुहुन्छ नि, बाइकमा चलाइसकेपछि त्यो बाइकको रेस दिने बेला भुइँ भुइँ सुई यता बढ्छ नि, जस्तै 30 किलोमिटर 40 किलोमिटर, त्यो सुई भनौँ भने एनालग हो। अनि त्यसपछि बाइकमा चाहिँ 30 किलोमिटर 40 किलोमिटर भनेर देखाउँछ नि, हो त्यो भनेको चाहिँ के हो भन्दा 30 देखाउँछ नि, त्यो के हो भन्यो भने डिजिटल हो। अङ्कमा आयो भने, यी अङ्कमा अक्षरमा आयो भने चाहिँ तपाईँको के हो, डिजिटलमा हो। प्रश्न नम्बर हामी 41 मा छौँ है। हामी कार्यालय, विद्यालय र व्यक्तिगत रूपमा प्रयोग गर्दै आएको डेस्कटप, ल्यापटप आदि कुन प्रकारको कम्प्युटर हो भनेको छ। तपाईँको digital computer, micro computer, personal computer, त्यसपछि तपाईँको माथिका सबै भनेको छ। 41 को सही जवाब तपाईँले कमेन्ट गरिहाल्नुहोस्, फास्ट कमेन्ट गर्नुहोस् 41 को हो। यो भनेको चाहिँ सबै पर्सनल कम्प्युटर हुन् है, पर्सनल सिस्टम 2 भनेको लेखेको छ, पर्सनल कम्प्युटर हुन् है। यिनीहरू सबै के हुन्, पर्सनल कम्प्युटर हुन् भनेर तपाईँले जान्नु पर्यो। अर्को छ हामी कतिमा छौँ भन्दा 42 मा। कम्प्युटरको परिचय तलका मध्ये कसले कुनले दिन्छ भनेको छ। असाध्यै छिटो, शुद्ध र जटिल गणितीय कार्य गर्न सक्ने साधन। ख अरबौं अङ्क अक्षर सानो चिप्समा अटाउन सम्पादन गर्न सकिने, अपार भण्डारण र पढ्न वा बुझ्न सक्ने क्षमता भएको, कमान्ड आदेश इनपुट अनुसार काम गरी नतिजा दिन सक्ने बहुरूपी यन्त्र, माथिका सबै भनेको छ। 42 को कमेन्ट गर्नुहोस् त। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् र सब्सक्राइब नगरेका साथीले सब्सक्राइब गर्नुहोस् त। हामी 1 लाख सब्सक्राइब पुग्नको लागि जम्मा 300 जना छ, ए 3000 भएपछि हामी 1 लाख पुग्छौँ। 3000 तपाईँहरूले 3000 को लागि एकजनालाई भन्नुभयो भने नि ल हेर्नुहोस् त हामीले पुगिहाल्छौँ। 3000 जम्मा 3000 सब्सक्राइब भयो भने 1 लाख सब्सक्राइब पुग्छौँ। प्लिज हेल्प गर्नुहोस् है सबै साथी, तपाईँहरूलाई मैले यति धेरै हेल्प गरेको छु। प्रश्न नम्बर 43, कम्प्युटर प्रणालीको भित्री र बाहिर आँखाले देख्न र हातले छुन सकिने भनेको छ है। हातले छुन सकिनेलाई चाहिँ के भनिन्छ भनेको छ? हार्डवेयर भनिन्छ, सफ्टवेयर भनिन्छ, सिपियु भनिन्छ, अफिस प्याकेज। छुन सकिन्छ, हातले छुन सकिन्छ भनौँ भने हार्डवेयर हो, छुन नसकिनेलाई चाहिँ सफ्टवेयर। जस्तै यो कम्प्युटरभित्रको अक्षरहरू छ नि त्यो छुन सकिन्छ सकिन्न, त्यसलाई चाहिँ सफ्टवेयर भनिन्छ। छुन नसकिनेलाई सफ्टवेयर भनिन्छ। यहाँ छुन सकिने भनेको छ, छुन सकिनेलाई के भन्छ? हार्ड। जस्तै सिपियुलाई छुन सकिन्छ नि, हो त्यो भनेको चाहिँ के हो? हार्डवेयर हो। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 44 मा छौँ है। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् प्लिज। कम्प्युटरले सिर्जना गरेको उत्पादन आउटपुट निकाल्ने माध्यम हो प्रोग्राम, सफ्टवेयर, प्रिन्टर, सिपियु। ल कमेन्ट गर्नुहोस्। कम्प्युटरले सिर्जना गरेको उत्पादन आउटपुट निकाल्ने माध्यम हो प्रोग्राम, त्यसपछि सफ्टवेयर, प्रिन्टर, सिपियु। ल कमेन्ट गर्नुहोस् त 44 को हो। कम्प्युटरले सिर्जना गरेको आउटपुट निकाल्ने, आउटपुट निकाल्ने भनेको प्रिन्टरले निकाल्छ कि निकाल्दैन हो, त्यति दिमाग लगाए त भइहाल्छ त। प्रश्न नम्बर 44, कम्प्युटरले बुझ्ने भाषामा कोरिएका क्रमबद्ध गरी लेखिएका कम्प्युटरका निर्देशकहरूको विभिन्न सेटलाई ददत भनिन्छ। प्रोग्राम भनिन्छ, सफ्टवेयर भनिन्छ, प्रिन्टर भनिन्छ, सिपियु भनिन्छ। कम्प्युटरले बुझ्ने भाषामा कोरिएका क्रमबद्ध गरी लेखिएका कम्प्युटरका निर्देशकहरूको विभिन्न सेटलाई ददत भनिन्छ। प्रोग्राम भनिन्छ, सफ्टवेयर भनिन्छ, प्रिन्टर भनिन्छ, सिपियु भनिन्छ। यो त सजिलो क्वेसन आयो सबभन्दा, यो प्रोग्राम हो है। प्रश्न नम्बर 46, कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो भनेको छ। कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो भनेको छ। Operating system, language processor, programming processor, utility software. Comment गर्नुहोस् 46 को। कम्प्युटरको सिस्टममा नपर्ने भनेको चाहिँ ल्याङ्ग्वेज प्रोसेसर चाहिँ पर्दैन है।
प्रश्न नम्बर हामी 47मा छौँ। कम्प्युटरका विभिन्न थरीका प्याकेजहरूमध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो? विद्यालय सूचना पद्धतिसँग GIS, MIS, SIS, CAT। ल कमेन्ट गर्नुहोस् त 47को। कम्प्युटरका विभिन्न थरीका प्याकेजहरूमध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो? कम्प्युटरका विभिन्न थरीका प्याकेजहरूमध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो भनेको छ। त्यसको तपाईँले कमेन्ट गर्नुहोला। तपाईँको 47को कमेन्ट गर्नुहोस्। हो CIS है, सी 47को CIS। कम्प्युटरका विभिन्न थरीका प्याकेजमध्ये विद्यालयमा सूचना दिने भनेको चाहिँ CIS ले। प्रश्न नम्बर 48, कम्प्युटरमा वर्ड भनेको एक प्रकारको हो, प्रोग्राम हो कि मदरबोर्ड हो कि हार्डवेयर हो कि शब्द हो? ल भन्नुहोस् 48को। हो, यो पनि के हो? प्रोग्राम हो। कम्प्युटरमा वर्ड भनेको पनि के रहेछ भन्दा प्रोग्राम रहेछ। वर्ड पनि के रहेछ भन्दा प्रोग्राम रहेछ भनेर तपाईँले जान्नु होला। अर्को प्रश्न छ 49मा, सेकेन्ड लास्ट प्रश्न, एमएस एक्सेलमा कतिवटा कोलुम हुन्छ भनेर सोध्छ। एमएस एक्सेलमा कोलुम कतिवटा हुन्छ भनेर सोध्छ। तपाईँको 265, 256, 262, 200 सरी 600 तपाईँको 52। कमेन्ट गर्नुहोस् त ल 49को। हो, यसको सही जवाब भनेको चाहिँ 256। प्रश्न नम्बर हामी 50मा छौँ। 50सम्म कतिवटा क्वेसन मिलाउनु छ हामीले गर्ने हो है। ल, एमएस एक्सेलमा कतिवटा रो हुन्छ? एमएस एक्सेलमा 65,536, 55,663, 66,336, 56,635। ल कमेन्ट गर्नुहोस् त। हो, यसको सही जवाब भनेको चाहिँ 65,536 चाहिँ तपाईँको रो हुन्छ है। 65,536, 65,536 चाहिँ के हुन्छन् भन्दा रो हुन्छन्। ओके, तपाईँहरूले अहिलेसम्म 50वटा क्वेसनमा कतिवटा क्वेसन मिलाउनु भयो? ल कमेन्ट गर्नुहोस् त। 50वटा क्वेसनमा कतिवटा क्वेसन मिलाउनु भयो कमेन्ट गर्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस्। अन्तिमसम्म कसले यो भिडियो हेर्नुभयो मी भनेर लेख्नुहोस् त। ल मैले थाहा तपाईँहरूलाई चिनौँ। अन्तिमसम्म मी भनेर अन्तिमसम्म भिडियो हेर्नेले मी लेख्नुहोस्। ओके, ल लाइक नगरेका साथीहरू लाइक गरेर बिदा है। ल आजलाई यति गरौँ, भोलि पनि हामी 8 PM चाहिँ जोडिन्छौँ। आजलाई यति गर्छौँ। हस्।